सन्देश प्रभा युट्युब च्यानलमा स्वागत छ साथीहरू। मैले आज पनि मलेसियाको एउटा कम्पनीको डिमान्डको बारेमा भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला साथीहरू। भिडियोमा एकदमै धेरै कमेन्ट गर्नुभएको छ, यो डिमान्ड चाहिँ फेक हो कि अथवा रियल हो भनेर धेरैजनाको जिज्ञासा पनि आएको छ। त्यो जिज्ञासाको म उत्तर पनि दिनेछु र हामीले वैदेशिक रोजगार सम्बन्धी चाहिँ श्रम स्वीकृति पाएको हो कि होइन अथवा चाहिँ त्यसलाई कसरी चेक गर्ने, त्यसलाई कसरी हेर्न सकिन्छ भन्ने बारेमा पनि म तपाईँलाई यही भिडियो मार्फत देखाउनेछु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथीहरू, तपाईँले यहाँ देखिराख्नु भएको छ मलेसियामा रोजगार भनेर। यो चाहिँ प्रायः गरेर मैले यो च्यानलमा फ्री भिसा फ्री टिकट भनेर चाहिँ एकदमै भिडियोहरू अपलोड गरिरहेको हुन्थेँ, तर यो चाहिँ फ्री भिसा र फ्री टिकट होइन, तपाईँहरू नझोकिने होला। यसमा तपाईँले चाहिँ एउटा डिमान्ड आएको छ, पनि यहाँ देख्न सक्नुहुन्छ। यो जियान लिन सेफ्टी प्रोडक्ट्स MSDN BHD भन्ने चाहिँ कम्पनीले 100 जना पुरुष कामदारको माग गरेको छ। मलेसियाको सेलेङ्गर क्षेत्रबाट आएको डिमान्ड हो। मैले पूर्व स्वीकृति मिति पनि देख्न सक्नुहुन्छ, 2079 4/10 भनेको छ र कामदारको पद चाहिँ म्यानुफ्याक्चरिङ। र विशेष गरेर यो कम्पनीले चाहिँ तपाईँको सेफ्टी सम्बन्धी सामानहरू चाहिँ उत्पादन गर्ने गर्छ, जस्तै हेलमेटहरू भयो होइन, त्यसपछि तपाईँको जुत्ताहरू भयो, पन्जाहरू भयो लगायतको सामानहरू चाहिँ यसले उत्पादन गर्ने गर्छ। यहाँनिर देख्न सक्नुहुन्छ, यसले तल पनि मलेसिया सरकारले तोकेको RM 1500 ringgit भनेर दिएको छ। यसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि 42,870 हुन आउँछ। र त्यस्तै गरी प्रतिदिन काम गर्ने घन्टा भनेको 8 भनेको छ र हप्तामा काम गर्ने दिन भनेको 6 दिन भनेको छ। वार्षिक बिदाको कम्पनीको नियमअनुसार भनेको छ। र त्यस्तै गरी यसले खाना सुविधा छैन भनेको छ र प्रायः गरेर मलेसियामा खाना सुविधा हुँदैन र बस्ने सुविधा छ र करार अवधि 2 वर्ष भनेको छ। तपाईँको चाहिँ काम गर्ने समय अवधि 2 वर्षको रहनेछ। र यो कम्पनीमा जान चाहने साथीहरूले चाहिँ अन्तर्वार्ता मेनपावर कार्यालय काठमाडौँमा 2079 साउन 18 गते 3 अगस्त भनेर चाहिँ यसरी तोकिएको छ। साउनको 18 गते चाहिँ मेनपावरको कार्यालयमा यसको इन्टरभ्यू हुँदैछ साथीहरू। इच्छुक साथीहरूले चाहिँ तत्कालै सम्पर्क गर्नु यहाँ जान चाहने साथीहरूले। र यसबारेमा अब यहाँ तपाईँले विस्तृत रूपमा देख्न पनि सक्नुहुन्छ। मेडिकलको बारेमा चाहिँ यो स्वदेशमा गर्ने मेडिकल रोजगारदाता कम्पनीले गर्ने भएको छ र विदेशमा पनि रोजगारदाताले बिहोर्ने भएको छ। त्यस्तै गरेर स्वदेशमा गरिने म्यादी जीवन बिमा पनि रोजगारदाता कम्पनीले दिने भएको छ र रोजगारमा बिमा हुने नहुने भनेको छ, हुने भनेको छ। र त्यस्तै गरी प्रिमियर रोजगारदाताले नै तपाईँको बिमा पनि गरिदिने भनेको छ। र त्यस्तै गरी कामदारलाई हवाई टिकट पनि रोजगारदाताले दिने भएको छ। र त्यसै गरी अर्को भिसा शुल्क कसले बिहोर्ने भनेको छ, भिसा शुल्क रोजगारदाता कम्पनीले नै बिहोर्ने भनिएको छ। र त्यस्तै गरी यहाँ भिसा स्ट्याम्पिङ शुल्क कसले बिहोर्ने र भनेको छ, यो पनि रोजगारदाता कम्पनीले बिहोर्ने भनेको छ। अभिमुखीकरण तालिम सम्बन्धी लाग्ने रु 700 रुपियाँ छ। यो ओरिएन्टेसन क्लासको लागि 3 देखि 5 दिनसम्म चाहिँ वैदेशिक रोजगारमा जान पहिला तपाईँलाई त्यहाँको वस्तुगत स्थितिको बारेमा केही भिडियो फुटेजहरू देखाएर तपाईँलाई ट्रेनिङ दिन्छ, त्यसको पनि रोजगारदाता कम्पनीले नै बिहोर्ने भएको छ। र त्यस्तै गरी कल्याणकारी कोष सम्बन्धी लाग्ने रु 1500 छ, यो पनि रोजगारदाताले नै दिने भनेको छ। अब यो सेवा शुल्क सम्बन्धी मैले तपाईँलाई बारम्बार भन्दै आएको छु, यो सेवा शुल्क सम्बन्धी पनि निःशुल्क भनिएको छ। र यो डिमान्डहरू चाहिँ मनोकामना फरेन इम्प्लोइमेन्ट को प्राइभेट लिमिटेड नागार्जुन 4 सीतापाइलामा रहेको मेन पावरमा चाहिँ आएको छ। तपाईँले यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। यो अफिसको टेलिफोन नम्बर पनि दिएको छ, यहाँ दुईवटा मोबाइल नम्बर पनि राखेको छ। यो मोबाइल नम्बरहरूमा तपाईँले कन्ट्याक्ट गरेर जान सक्नुहुन्छ। यो डिमान्ड चाहिँ रियल हो कि अथवा फेक हो भन्ने धेरैजना साथीहरूको जिज्ञासा छ। यसलाई हामीले कसरी चेक गर्ने त्यसको बारेमा तपाईँलाई म भन्छु। सबैभन्दा पहिला चाहिँ यो तपाईँले LT number भनेको छ, यो चाहिँ लट नम्बर हो होइन। यो लट नम्बर तपाईँले देख्न सक्नुहुन्छ, 26 79 र 78 छ। यसलाई वैदेशिक रोजगारको विभागको चाहिँ वेबसाइटमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। यो वैदेशिक रोजगार आधिकारिक वेबसाइट छ। यसमा तपाईँले चाहिँ गुगलबाट सर्च गरेर यसको मेन पेजमा आएर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अन्तिम श्रम स्वीकृतिको खोजी यहाँ गर्न सक्नुहुन्छ, पासपोर्ट नम्बर राखेर अथवा स्टिकर आएको भए स्टिकर राखेर सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ लट नम्बर मैले अघि तपाईँलाई भने यो लट नम्बर मैले अघि नै कपी गरेको छु, तपाईँले यहाँ राखेर चाहिँ यसलाई चेक गर्न सक्नुहुन्छ है त। यहाँ खोज्नुहोस् भनेको छ, यसलाई क्लिक गरिदिने। तपाईँले यहाँ देख्न सक्नुहुन्छ डिटेल्स भनेर चाहिँ रिक्रुटमेन्ट एजेन्सी भनेको छ। यो भिसा झार्ने अथवा यो कलिङ झार्ने मेन पावरको नाम चाहिँ मनोकामना फरेन इम्प्लोइमेन्ट प्राइभेट लिमिटेड भनेर यसरी देखाएको छ। यसको लट नम्बर यहाँ देखाएको छ, कन्ट्री मलेसिया भनेको छ। यो कम्पनी चाहिँ जेन लिन सेफ्टी प्रोडक्ट MSDN BHD भनेर यसरी देखाइएको छ। र एप्रुभ डेट, श्रम स्वीकृतिको एप्रुभ डेट भनेको चाहिँ 2022 7 महिनाको 26 तारिक दिएको हो। र स्किल भनेको चाहिँ म्यानुफ्याक्चरिङ भनेर यसरी देखाइएको छ। र मेन भनेको पुरुषको 100 जनाको माग भनेर देखाइएको छ। र सेलेरी भनेको चाहिँ तपाईँको 1500 भनेर यसरी देखाइएको छ है त साथीहरू। ड्युरेसन भनेको तपाईँको 2 वर्षको अवधि भनिएको छ। र यसरी चाहिँ लट नम्बर राखेर तपाईँले चेक गर्न सक्नुहुन्छ यो डिमान्ड चाहिँ फेक हो कि या रियल हो भन्ने कुरा त है साथी। मलेसिया सम्बन्धी एउटा कम्पनीको रिभ्यू सकियो। र अर्को यस्तै जानकारीमूलक भिडियो हेर्न र मलेसियाको विभिन्न कम्पनीबाट आएको डिमान्डहरूको भिडियो हेर्न चाहनुहुन्छ अथवा यस्तैको खोजी गरिराख्नुभएको छ, वैदेशिक रोजगारको लागि चाहिँ जान्न तपाईँले सोचिराख्नु भएको छ भने सन्देश प्रभा युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।